त्यहाँ माथि डाँडामा एउटा घर छ, कसको घर होला? चाइना त्यहीँ छ कि क्या बोर्डर कुरो। ले क्या राम्रो देखिने हो, चट्ट देखिने क्या। आहा, ल हेर्नुहोस् त दर्शकवृन्द कति राम्रो देखिएको। यता पनि दर्शकवृन्दहरू हुनुहुन्छ। दर्शकवृन्द तपाईँहरू यहाँ हाम्रो दर्शकवृन्दहरूलाई पनि हेर्नु होला। चार पाँचजना चाहिँ एकदमसँगले चाहिने भान्जीहरू चाहिँ लामो लस्कर छ। कुरो बुझ्नुभयो होला तपाईँहरूले। यो के हो? एप्पल हो यो? यो के हो? यो एप्पल हो? त्यहाँ पुल बनाउनु लागेको रहेछ त्यो ढुङ्गामाथि, त्यो ढुङ्गा खोपेर त्यहाँ पुल बनाउनु लागेको छ। ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यहीँ ढुङ्गा खोपेर त्यहाँनिर चाहिँ तपाईँको त्यो ढुङ्गा बग्दैन भन्ने कुरो आयो। भयङ्कर ठुलो बाढी आयो भने त्यो ढुङ्गा हल्लिँदो हो। त्यो ढुङ्गा हल्लिएको खण्डमा त्यो पुलको के हुन्छ कुरा मैले बुझिनँ। तर त्यो ढुङ्गाभित्र दुलो पारेर त्यहाँनिर रड हालेर चाहिने त्यहाँ पोल बनाउँदैछ भनेपछि त्यहाँ पुलै बनाउनु खोजेको हो भन्ने कुरा बुझियो। किनभने यहाँ पनि छ एक ठाउँ, यहाँ डोब यहाँ खन्दै गरेको, मतलब जाली लगाएको पात्दै गरेको, उनीहरूले पुलै बनाउनु खोजेको। Nice concept, very good mister Harka Sangpang. ल ठिक छ। अरू हामी त्यहाँ माथि कसरी जाने भन्ने कुरा आयो। त्यता उताबाट जाने रहेछ कि है? हुन्छ, thank you. All right, let's go, let's go. उताबाट उता जाने अरे।
ए यहाँ।
All right. Hello. यो एकदम राम्रो। यहाँ चाहिँ फोटो सेसन गर्दैन, पैसा लिने भन्ने कुरो राम्रो रहेछ, मन पऱ्यो मलाई। ए, जाने कताबाट हो? होइन नि, यता जाने कसरी हो? बाई यहाँबाट निस्क्यो? Okay, thank you, thank you. पट्ट यहाँ त अब यो घामै चर्को लागे पनि खासै गर्मी त हुँदैन नै होला भन्छु म, किनभने धरान अलिकति उच्च ठाउँमा छ, मौसम यहाँ सधैँ राम्रै छ, सफा पनि हो यहाँ, किनभने धुवाँ धुलो हुन्न क्या अरे खासै। अब जनसङ्ख्या पनि त्यति होइन होला, ठिक ठिकै होला अनुमान गरियो। एउटा हल्का उकालो जानुपर्ने भयो हामी। कस्तो रहेछ यसो हेर्दै जाउँ। यता के रहेछ? आरा धरान फोटो स्टुडियो। अच्छा, यहाँ देब्रेतिर फोटो स्टुडियो पनि रहेछ। ए, त्यहाँ अघि एउटा भाइले फोटो खिच्दै थियो, त्यो फोटो खिच्ने चाहिँ यही स्टुडियोको मान्छे रहेछ के अरे। त्यहाँ फोटो खिच्दिने, यहाँ फोटो धुलाउने, पैसा लाने। राम्रो राम्रो, किनभने फोटोग्राफरले खिचेको फोटो चाहिँ राम्रो हुन्छ, किनभने लाइट मिला हुन्छ। त्यस कारणले गर्दा फोटोको चाहिँ गुणस्तर जुन देख्नुहुन्छ नि, चट्ट हिरो हिरोइनको जस्तो अनुहारको दाग साग मेटाइकन। यताभित्र के रहेछ भन्ने कुरा आयो। यहाँ जो पनि जान पाउने हो कि? महालक्ष्मी घर विश्रामालय। ओके, धरान वार्ड नम्बर 13, नम्बर 20। ओके, कहाँ गयो मेरो नानीहरू? म अघि बढिसकेपछि यिनीहरू आइपुगेको छैन। Buddha was born in Nepal भनेर त्यो क्याम्पेन चलिरहेछ। ओसो के ओसो भन्ने त फटा हो यो, यसको के पछि लाग्यो मान्छे थक लाग्छ मलाई। तपाईँको यताबाट अलिकति माथि जाउँ भन्ने कुरा आयो, त्यस कारणले गर्दा हामी यहाँ आइपुग्यौँ। बिस्तारै माथि जाउँ। हेर्नुहोस् तपाईँ, भिडमभिड मानिसहरू धेरै छन् यहाँ। यहाँ माथि चाहिँ एउटा त्यो को बाबाईको फोटो रहेछ, भिड के भन्छ मूर्ति रहेछ, पाँचवटा हात उठाइरहेको छ।
यहाँ के के लेखिया छ? अन्नपूर्ण क्षेत्र श्रम संस्कृति पार्क, राइट। यो त पार्कको नाम त्यो पो हो त हौ खासै त, श्रम संस्कृति पार्क। हामी चाहिँ अघि श्रमदान पार्क भन्दै रहेछौँ, अरे हर्क साङपाङ पार्क पनि भन्दै थियौँ हामीले, तर त्यो नभएर श्रम संस्कृति पार्क चाहिँ हो नि त यो वास्तवमा भन्ने हो भने। त्यहाँ बालबच्चा खेल्दैछ, त्यहाँ कहाँबाट जाने रहेछ त्यो कुरा अलिकति बुझ्न सकिएन। यता माथि पो जानु पर्यो त, वास्तवमा जानु त यहाँ रहेछ नि त। यहाँ चढाउँ त उकालो कति रहेछ के रहेछ, त्यहाँ माथिबाट हेर्दाखेरि अझै गजबको मजाको देखिएला सायद, मलाई जहाँसम्म लाग्छ। उकालै उकालो। ल हेर्नुहोस्, ए आहा साह्रै गजब हो। आहा ल तल हेरौँ त, ए ल हेर्नुहोस् तल के राम्रो देखिएको छ। ल तपाईँहरू दर्शकवृन्द तल हेर्नुहोस् क्या राम्रो देखिया छ। आहा यस्तो कहाँ हुन्थ्यो त यहाँ, हर्क साङपाङ नभएको भए हुन्थ्यो त? हुन्थेन, हुन्थेन, पक्कै हुन्थेन। चान्चुन कुरै होइन नि यो यार, यो त सानोतिनो भिजनले त कहाँ यस्तो गर्न सकिन्छ त। बाफ्रे, हैट, यता के छ? यता जानु मिल्ने हो कि होइन? ओहो, फोहोर मैला त गर्न भ्याएको रहेछ त यहाँ पनि। ल हेर, सकिँदैन है सक्नु चाहिँ, केही गरी सकिँदैन है सक्नु चाहिँ। फोहोर मैला चाहिँ गर्न भ्याएकै छ है। अब टोक्री जहाँसुकै राखिदिएको छ तपाईँको मैला फ्याँक्ने, र पनि सकिँदैन है सक्नु चाहिँ। अब यहाँ त जुका पनि लाग्छ फेरि, जुका सुका पनि लाग्ने ठाउँ हो यो चाहिँ। अझै माथि जाँदाखेरि के देखिन्छ भन्ने कुरा हो। बिस्तारै जाउँ, अघि बढौँ, के रहेछ। आहा, ठाउँ त गजबको रहेछ यतातिर त। अझै माथि जाँदा के रहेछ हेर्दै जाउँ चट्टसँगले। आहा, ल ल, ओहो गाह्रो छ। अरे बाफ्रे, यहाँ झन् गजबको ठाउँ छ कि भनेको। के श्रम संस्कृति पार्क घमाइलो क्षेत्र रहेछ यो चाहिँ। ल घमाइलो क्षेत्र भन्ने रहेछ, यता चाहिँ छिर्ने ठाउँ रहेन रहेछ। यहाँ चाहिँ पुरो पिकनिक पार्टी खाने ठाउँ रहेछ यहाँ चाहिँ। तर फोहोर मैला, this is nonsense, this is complete nonsense. Look at this, how can people do this? No way. Look at that, they're packing this up and throwing here. Look, यति गरिसकेपछि त बोकेर लाने हो नि त तल। तल चाहिँ फोहोर मैला फ्याँक्ने ठाउँ चाहिँ प्रशस्तै छ। हेर्नुहोस्, सक्नु सकिँदैन मान्छे, केही गर्नु सकिँदैन। हेर्नुहोस्, मान्छेलाई सकिँदैन। It's a tough thing. Look at that. That's so beautiful from here. Look at this. Oh my goodness. Looks so beautiful. So beautiful. Wow. Oh man. तर I think the only important thing, like right now, the people have to take care of is carrying their own trash. है, आफैले बोकेर लाने फ्याँक्ने हो। यहाँ फ्यालिदिएला अनि चाहिँ नि भलन्टियर आएर टिपेर लगिदिएला भन्ने यो भएन। यो त्यसैको आशा अनुरूप गरिएको कुरा हो यो चाहिँ नि। एकजना मान्छेले तपाईँको एउटा यत्रो ठुलो भिजन बनाएर चाहिँ नि यत्रो चिज गरेको छ, अनि हामीले चाहिँ यस्ता चिजहरू चाहिँ गोजीमा बोकेर लगेर ठाउँ फ्याँक्न पनि सकेनौँ भने हाम्रो के योगदान रहेछ र? ठ्याक्क जिन्दगी खतम भएछ नि। गाह्रो छ यी चाहिँ भाइ बहिनीहरू आएर बस्ने ठाउँ बनाइदिएको रहेछ बुढा मान्छे। फेरि यता माथि त केटा र केटीदेखि त कोही पो छैन त यार, कुरो बुझ्नुभयो। बिस्तारै झरौँ किनभने गजब देखिने रहेछ हौ, जति माथि गयो त्यति गजब देखिँदो रहेछ। तर फोहोर मैला चाहिँ माथि चाहिँ डङ्गुर रहेछ हौ साथी हो। हो नि हो, एउटा मान्छेले यत्रो गऱ्यो यहाँ, हामीले त्यो एउटा बट्टा बोकेर तल ल्याएर फ्याँक्न सकेनौँ रहेछौँ, माथि फ्याल्दै सबै खतम रहेछ।
अनि यहाँ लेखिरहेको
हो नि, तर के गरे गरे टोक्रीहरू ट्याप्पै छ।
यो आर्टिस्टहरू
त्यस्तो पो हुनसक्छ, त्यस्तो पो हुनसक्छ।
त्यही हो नि।
पुरै छ नि माथि त हौ, प्लास्टिक प्लास्टिक। तपाईँले त्यो ठिक कुरा भन्नुभयो, त्यो पक्षको पनि त हुनसक्छ नि त होइन? हो, हैट, त्यो उता पर हिँड्ने ठाउँ रहेछ, त्यहाँ कहाँ जान्छ त्यो बाटो? गजबले उता उता झन्डा सन्डा चट्टा। यो बुढो मान्छे चाहिँ को रहेछ हौ? एउटा बाहुन बुढो जस्तो छ, को हो को नि? एक्सर्साइज गर्नको लागि त यहाँ आएर हिँड्ने मात्रै हो भने नि पुरै एक्सर्साइज हुने रहेछ। पार्क पनि हेरिने, हिँडिने पनि, अनि तपाईँको चाहिँ नि तिघ्रा चाहिँ पुरै डल्ला पर्ने रहेछ। त्यस कारणले गर्दा जिमखानाभित्र जानुपर्ने रहेन रहेछ, मैले थाहा पाइसकेँ। हेर्नुहोस्, अब मेरा बुढाबुढी कता गए? कुरो त्यहाँ छ, यताबाट उता मान्छे छिर्न पाउँदो रहेछ क्या हो? छिर्न दिन्छ उता? भनेपछि टिकट लिनुपर्छ, भनेपछि केटाकेटी टिकट लिएर उतै छिर्यो पक्कै भन्ने मलाई विश्वास छ। आहा, यो के राम्रो हो। ल हेर्नुहोस् त, यो हो नि चट्ट। ल पानी निस्किने ठाउँ पनि छ त्यहाँ। ल ए चट्ट राति बत्ती बल्दो रहेछ कि क्या हो। ल हेर्नुहोस् क्या राम्रो छ। ल चट्ट, आहा, 10 रुपियाँ यहाँ तिरेर हामी फेरि अघि बढ्छौँ। यहाँ सुरक्षा गार्ड पनि छ एकजना तपाईँको। मेरो बुढाबुढी त्यहाँ माथि पुगेछ भनेपछि मैले चाहिँ नि 10 रुपियाँ दाम यहाँ दिएर म अघि बढौँ। 10 रुपियाँ कहाँ छ? 10 रुपियाँ दाम, 10 रुपियाँ। भाना मान्छेहरू गइसकेछ मेरो अघि नै भित्र। कताबाट? उताबाट हो। ल चट्ट हेर्नुहोस् त। हामी अघि बढ्यौँ फेरि यसरी। हामी अघि बढ्दै जाँदाखेरि यहाँ एकदमै धेरै काम गरिरहेको देखिन्छ। उहाँहरूको पनि श्रमदानै हो कि के? अच्छा, यो कसरी बनाएछ भन्ने कुरा यहाँ आयो। त्यो ड्रम राख्ने रहेछ पहिले। त्यो ड्रम राखे पश्चात त्यो ड्रमको वरिपरि चाहिँ यो काटेको ढुङ्गा चट्ट बिसाउने रहेछ। हेर्नुहोस्, चट्ट यस किसिमले बनाएर रहेछ है। ल तपाईँ देख्नुभयो होला। अब यो पिच हुन्छ कि यो यस्तै हुन्छ? यसो बुझ्दा त यस्तै भए त मजा आउने थियो। बिस्तारै पिच पो गर्छ कि यहाँ भवन बनाउन लागे जस्तो छ कि फुलबारी बनाउन लाग्यो के लाग्यो। ऊ तल चाहिने तपाईँको, ल यहाँ हेर्नुहोस्, तपाईँको ग्रिन हाउस पनि रहेछ यहाँ। चट्ट बोट बिरुवा त्यहीँ फलाएछन् हेर्नुहोस् है। माथिबाट पहिरो आइदिएछ, त्यसले अलिकति धोका दियो जस्तो छ। त्यहाँ अझै रुख रोप्नु पर्ने भयो। ल बडा राम्रो, बिछट्टै राम्रो। खान र फोहोर फाल्न सख्त मनाही छ भनेर लेखेको रहेछ। दाइ, यो तपाईँहरूले पैसा पाउनुहुन्छ कि श्रमदान नै हो यो पनि? ए, तपाईँहरू चाहिँ मिस्त्रीहरूले चाहिँ पैसा पाउँछ? ए हजुर हजुर, हस् हस् हस्। अब यस हिसाब किताबले हामी अघि बढ्दै जाँदाखेरि के भन्दैछ, श्रम संस्कृति पार्क भनेर हाम्रो हर्क साम्पाङजीको चाहिँ नि तस्बिर यहाँ राखिएको रहेछ। एउटा राम्रो कुरा हो। यो श्रम संस्कृति पार्कमा हाम्रा भनिएका नेतागणहरू कतिका घुमेका छन्, भनिएका प्राडाहरू कति घुमेका छन्, त्यसले पनि महत्त्व दिनुपर्छ। हेर्नुहोस्, यो चान्चुन कुरो छैन यहाँ। यतातिर के छ? सुरक्षाकर्मी रहेछ, श्रमदाताहरू जस्तो छ तल। खोला खोल्सा फाँट्दैछ कि क्या हो? कामै गर्ने जस्तो छ त्यता पनि। कहाँ पुगे हो बुढाबुढीहरू? हे बोल्दैन त केटाकेटी, माथि पुगेछ। त्यहाँ माथि भिड रहेछ भनेपछि अझै माथि डाँडामा मान्छेहरू छ त्यहाँ भनेपछि त्यहाँ के छ? काम गर्ने मान्छे पो हो कि घुम्न जाने मान्छे पो हो कि? ल। उफ, आ पा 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 पा, जिउ त तातो भएर आयो नि त यो हिँडेकोले।
ल यता के छ, माछा जस्तो पनि छ, प्याटेटेटे गरेको छ, अलिअलि माछा पनि रहेछ। हाम्रो नानीहरू त्यहाँ पुगेछ, चट्ट त्यहाँ गएर एउटा एउटा सिट लिएर बसेछ 10-10 रुपियाँको हाम्रो बालबच्चाले। हाम्रो बालबच्चा कहाँबाट त्यहाँ पुग्यो भन्ने कुरा आयो, उताबाट छिर्यो कि यताबाट छिर्यो। यो बोट के को रहेछ, बडा राम्रो छ यहाँ चाहिँ नि। अच्छा धरान, यो हो नि त धरान। धरान भनेको यही हो, ल हेर्नुहोस् है। वास्तवमा धरानको अर्थ यो तस्बिर हेर्नुभयो भने बास बुझिहाल्छ धरान भनेको के हो भन्ने यो तस्बिरले भन्छ। पुरानो मानिसहरू त सबैले बुझिहाल्नुहुन्छ, तर नयाँ युवा भाइ बहिनीहरूलाई थाहा नहुन सक्छ। आजकल त यस्तो धेरै चलनमा पनि छैन, तर पनि गाउँठाउँमा त यही हो। तर पनि यसो जानकारीको लागि यो देखिराखौँ। बडा गजब। अच्छा अच्छा, भनेपछि यहाँ चाहिँ हाम्रो सेक्युरिटी मेट्रो पुलिसको साथीहरू पनि थुप्रै नै रहेछ यहाँभित्र। ठाउँ ठाउँमा अफिस देखिन्छ, राम्रो रहेछ व्यवस्था। सुरक्षाको लागि सुरक्षाकर्मीहरू हुनु पर्यो। त्यो माथिको चाहिँ मान्छे नै हो हुन चाहिँ धेरै माथि देखिँदै गरेको हो। यो क्यामेरामा अलिकति जुम गर्न सकिएन। हेरौँ है, यहाँ माथि मान्छे नै छ। यो कहाँबाट गयो त्यहाँ? त्यो मान्छे नै हो त्यो त। बाटो कहाँबाट गएको रहेछ त्यहाँ? बडा चाहिँ माथि बसिया छ त्यहाँ। ए त्यो त बाटो पो रहेछ क्या, उताबाट जाने, के भन्छ भेडेटार जाने बाटो। ओके ल ठिक छ। भन्दै भन्दै यो उँभो पो जाँदो रहेछ। त्यहाँ माथि चाहिँ के छ, पानीको जस्तो छ त्यो। ल यहाँ आइपुग्यो हेर्नुहोस्। ए त्यता पो रहेछ दिदीहरू त, म त कताबाट पो को हाँसु भन्छु त। हो है, को कोहिनूरी पछाडि आइरहेछ त। ए ओके, यो पानी खान पनि मिल्ने हो कि क्या हो? यो पानी खान मिल्छ? ल यो पानी खानु पर्यो। यहाँ पानी यो समाउ त, एकछिन पानी खाउँ, मुखसुख पनि धौँ चटसँगले। तपाईँ पहिले जाने, लेडिज फर्स्ट। ल ल ल ल, हो हो ल ठिक छ। हो
बाबुबाट पानी।
दर्शकवृन्द, उहाँको नाम अञ्जना रहेछ, पानी खाँदै हुनुहुन्छ अहिले। सो रमाइलो।
मेरो नाम चाहिँ अञ्जना हो।
ल मैले सुने। अब पानी खाने पालो मेरो, पहिले हात यसो धुनु पर्यो, अनि यसो पनि गर्नु पर्यो होइन। अब यो सिधै खोलाको पानी धेरै वर्ष भयो थियो नखाएको, आज खाएर हेरौँ। एकदम रियल फिल्टर्ड हो यो चाहिँ, 100% फिल्टर्ड हो, नेचुरल्ली फिल्टर्ड होइन मान्छे। है यहाँ म्युजिक पनि आइरहेको छ, कान लाएर सुन्यो भने एक किसिमको आवाज आइरहेको छ यहाँभित्र। आहा, कोही छ पानी खाने? यो पानी खायो भने चाहिँ अमृत खानु नपर्ने रहेछ है हौ, त्यस्तो मिठो छ।
हजुरको नाम चाहिँ के पर्यो नि? हजुरले मलाई आफ्नो नामहरू थाहा पाइहाल्नुभयो।
मेरो नाम मनिष गुरुङ।
हजुर, मनिष गुरुङ।
मनिष गुरुङ।
ल, हजुरको नाम पनि मनिष गुरुङ रहेछ।
हजुर हजुर, अनिसै भन्नुभयो पनि हुन्छ म।
होइन, मनिष गुरुङ नै हो हजुरको नाम।
हजुर
ल, हजुरलाई भेटेर पनि खुसी लाग्यो।
हस्, एकदम एकदम। ल धन्यवाद छ तपाईँलाई।
हजुर कहाँदेखि आउनुभयो?
म अहिले झापादेखि।
झापादेखि?
हजुर, झापा दमक गोलाटार।
झापा कुन ठाउँ? ल हजुरलाई धेरै धेरै धन्यवाद हाम्रो धरानमा आएर यहाँसम्म आएर भिजिट।
हजुर।
हामी आज धरानको मान्छे त भर्खर आज आएर हेरेको।
ए तपाईँ धरानकै हुनुहुन्छ?
हजुर, हामी धरानकै हो।
ए ल अच्छा, माथिबाट।
के कस्तो लागिरहेछ हजुरलाई?
ल
हाम्रो
यो हाम्रो पिता पुर्खाले खाएर ल्याएको पानी हो। त्यो पनि आफ्नो संस्कार संस्कृति बाबुबाट पानी धारा आउँदै गरेको एकदम मिठो छ। यो खायो भने चाहिँ
स्वर्ग पुगे जस्तो हुन्छ।
धरानकै भाइको गीत पनि बज्यो ठ्याक्कै यति बेला,
स्वर्ग पुगेको जस्तो होइन, के अरे आयु पनि लम्बिन्छ अरे। आउनु होला धरानको यो स्मृति पार्कमा, सबैजना welcome छ। सबैजना नमस्कार, धन्यवाद।
एकदम राम्रो। ल हेर्नुहोस्, बडा भित्रैबाट सन्तुष्टि।
फेरि आज वेदर पनि राम्रो छ क्या, घुम्ने खालको घाम पनि छैन।
हजुर एकदम फ्यान्टास्टिक। भान्जी पानी खाओ।
ल हजुर, हामी अब छुट्यौँ है त।
हस् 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 हुन्छ। ल हामी अब यहाँबाट बिस्तारै अघि बढ्नु पर्ला। ठिक छ।
यहाँ यो रोप्दै रहेछ चट्ट सानो सानो एकदमै। यहाँ लेखिएको के छ भन्दाखेरि आरा धरानको चिनारी भनिएको रहेछ। धरानको नाम र कथा मूर्ति मेयर हर्क साङपाङ राईज्यू, उप मेयर आइन्द्र भेगाज्यूबाट अनावरण गरिएको मिति 2080 4/2मा उपमहानगर धरान संसद नेपाल। मूर्ति फ्रोजन आर्ट स्टुडियो धरानले बनाएको रहेछ। भनेपछि समीक्षा लेखाले ध्रुव कुमार राई, सम्पर्क नम्बर यति यति। ल, अत्यन्त राम्रो, अत्यन्त राम्रो। आरा धरान कति सुन्दर छ हेर्नुहोस्, कति राम्रो छ। ल हेर्नुहोस्, हामी जाउँ कि बसौँ, के छ तिमीहरूको भनाइ? एकछिन बस्ने कोही न खोइ माथि एक्लै एकदम सुर्ताएर बसिरहेको छ त, हेर त के भइरहेछ, सोध है कसै कसैले। बाथरुम जाने हो? जाउँ घर त्यसो भने।